सुकुम्बासी सबैलाई पेलेर मारोस्, हामीलाई मारोस्, अनि मनमानी हामी देख्दैनौँ नि त।
सुकुम्बासीहरू यति बेला यहाँ आउनु भएको छ, आफ्नो आवाजहरू बोलिरहनु भएको छ।
सुकुम्बासी गरिबलाई घर डाङ डाङ भत्काइरहँदा, डोजर चलिरहँदा, ती सुकुम्बासीको आँखामा आँसु बगिरहँदा हामी के टुलु टुलु हेरेर बस्नु?
हामी हनुमान बनाउन जाने हो र? होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान बनाउन जाने हो र?
सक्छ भने गोली हान्न भने व्यवस्था गर। 5 लाख ल्यायो भने नाङ्लो ठठाएर हात्ती तर्सिँदैन।
छाती थापे पनि थाप, आएर सुते पनि सुत, हो त्यो त हाम्रो विषय भएन नि। उसले बोलेको कुरा पुरा गर। हामी त उसले भन्दा अगाडि छाती थाप्न आइसकेको नि, छाती होइन, हामी आवश्यक ज्यान दिन्छौँ।
म उचाल्नै आएको किनभने जनतालाई कति टाइम चाहियो? तपाईँले भन्ने बित्तिकै यो खाली हुन्छ यो घर?
होइन, म त कहीँ पनि नजाने, मलाई मेरै घर चाहिन्छ, मलाई होइन भने मारिदियोस्, मलाई होस्, पहिला हामीलाई मारोस् अनि घर।
भोट माग्ने बेलामा छाती थाप्छु भन्नुभएको थियो,
थापिहाल्नु भने हामीले छाती थाप्नु पर्यो, उहाँले पछि थाप्नु हो नि होला। आउनु पर्थ्यो नि त, पछाउन आउने भए आज आउनुहुन्थ्यो नि त, भोट त हामीले उहाँलाई दिनुभयो।
यो रवि लामिछानेले भनेकै थियो
छाती थाप्छु भनेर,
छाती थाप्छु भनेर। अहिले कता नुकेछ त?
गरिबको चमेली सुन्दैन कोही छैन भनेर यो बालेन सरकारले कुनै बेला बोल्दै गर्दै हुनुहुन्थ्यो। आज त्यो अवस्था जनतालाई आइसक्यो। बोल्यो कि समातिन्छ, बोल्यो कि घर तोडिन्छ।
चोरहरूले नाङ्लो ठठाएर हात्ती तर्सिनेवाला छैन। हाम्रो बास घाँस कबास कुनै सरकार आयो भने गरोस्।
हिजो उसलाई पर्दाखेरि त बोल्न दे सरकार, आज मलाई पर्दाखेरि मलाई पनि बोल्न दे सरकार, भोलि सबैलाई पर्यो भने सबैले भन्छ बोल्न दे सरकार। अनि यो बोल्नै नदिने हो त सरकारले?
हामीले गर्न खोज्दा खोज्दै 5 महिनामा 6 महिनामा सरकार ढालेको देखेन भने 2/3 छ त 5 वर्ष चलाउने त मजाले गर न, 5 वर्ष छैन मजाले गर।
समय प्राप्त भएन तपाईँहरूलाई।
5-6 महिना थियो कि हामीसँग जम्मा भने।
घर बनाएको यो दृश्य हेर्नुभन्दा बरु हामीलाई पेलेर मारिदियोस्, मर्न चाहन्छ मर्दैछ, उहाँ मात्रै बाँचिरहोस्, अजम्मरी पारेर उहाँ बाँचिरहोस्, उहाँ कहिल्यै नमरोस्, उहाँको लामो आयोस्, हामीलाई डोजरले पेलेर मारिदियोस् भन्ने त्यही मात्रै मेरो धारणा।
हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि। अन्त
लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन,
त्यो विकल्प होइन, त्यो विकल्प होइन, त्यो विकल्प होइन, जमिनको बास चाहियो।
सरकारले जनतालाई मार्न खोज्यो भने मार्दा भइहाल्यो नि, के छ र उहाँहरूलाई हामीले केही भन्न सक्छौँ? सरकारले उठाएर अहिले पनि लान सक्छ, मार्न सक्छ। राज्यले जनतासँग मुठभेड गर्नु भनेको योभन्दा नलायक केही हुन्छ? राज्यले आफ्नै जनतासँग मुठभेड गर्न आउनुपर्छ? यो के अफगानिस्तान भइसक्यो?
हामी लजमा किन जानु पर्यो? हाम्रो यही हो लज, हो पहिले हो जान्छु।
यही लज हो तपाईँहरूको
पहिले हाम्रो लज छ कहाँ? पहिले सुकुम्बासी भत्काएर लजमा लग्ने, पहिले हाम्रो बस्तीको व्यवस्था गरोस्।
अब हाल्थ्यो फेरि यहाँ सुकुम्बासी हाल्दैछ नि, घन्टामा काटम ठुक्छ नि अस्तिबाट छ, तर अहिले फेरि वाक्क पऱ्यो, फेरि उही पुरानो थिए, फेरि त्यो भरे पुरानो हाल्दै है फेरि अर्कै खोज्ने, यो समाज त्यस्तो छ।
म मर्न चाहन्छु, मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको महल होला, मेरो सानो झुप्रो पनि हस् भत्काइदियोस्, उसको मनमानी ऊ लामो आयु लिएर बाँचोस्, हामीलाई मारिदियोस्। मेरो भनाइ भने त्यही हो, मलाई मर्न चाहन्छु म।
रोएर बस्दाखेरि उहाँले देखा पर्नु परेन।
भनेपछि रवि लामिछानेलाई कुरेर बस्नु भएको छ?
अब कुरिरहेछौँ, अब पुर्खौली गरेर यहीँ भन्नु परेन, अब जहाँ बास बस्छ त्यहीँ हो।
ए यहीँ पुर्खौली घर यहीँ,
यहीँ हो, यही हो।
भिड्नु पर्दैन, सरकारले उहाँहरूलाई व्यवस्थापन गरिदियोस्, कुनै ठाउँमा राख्ने हो, जुन ठाउँमा राख्ने हो त्यो ठाउँमा लगेर राखिदियोस् होइन। हाम्रो आग्रह हो सरकारसँग, हामी मुठभेड किन गर्नु पर्यो सरकारसँग?
8,000 रुपियाँ खर्च गरेर घन्टीमा भोट हाल्नु।
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, किन हामी जाने, किन जाने?
धनुषा नै किन नजाने त नि? अब
हजुर यहाँ किन आउनु भएको छ?
दर्शकवृन्द नमस्कार। यति बेला हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। देख्न सक्नुहुन्छ यहाँ निकै ठुलो भिड लागेको छ। यहाँ बस्तीमा बस्ने सबैजना यति बेला यो मूल ढोका जुन जहाँबाट चाहिँ यहाँ प्रवेश गर्ने ठाउँ छ त्यहाँ आएर बसिरहनु भएको छ। विशेष गरी बालेन्द्र शाहले भोलि शनिबार त्यसपछि आइतबार 2 दिनमा यो बस्ती खाली गराउने भनेर जुन एउटा ठाडो निर्देशन दिनुभएको छ, त्यसपछि त्रसित भएर यहाँका सुकुम्बासीहरू यति बेला यहाँ आउनु भएको छ, आफ्नो आवाजहरू बोलिरहनु भएको छ। ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरूको यहाँ उपस्थिति छ, सबैको आवाज सुनिरहनु भएको छ। सबैको एउटै दुखेसो छ, हामीलाई पहिला व्यवस्थापन गर्नु पर्यो अनि बल्ल यहाँबाट कता लाने हो, कता सार्ने हो, बस्ती भत्काउने हो अथवा के गर्ने हो त्यसपछि मात्रै गर्नु पर्यो। देख्न सक्नुहुन्छ जति बेला हामीले तपाईँलाई केही प्रतिक्रियाहरू पनि देखाइरहेका छौँ। केहीले सामान पनि सारिरहनु भएको छ यहाँबाट, पक्कै पनि केही सामान जोड्नु भएको थियो होला। यहाँ 15-20 वर्षदेखि बसिरहनु भएको छ, आफूले जोडेका सामानहरू यहाँबाट अन्त कतै लाँदै हुनुहुन्छ भने अधिकांश चाहिँ यहीँ बसिरहनु भएको छ। हामी हट्दैनौँ भन्नुभएको छ, यहाँबाट जाँदैनौँ, डोजर आए आओस्, डोजर बरु छातीबाट जाओस्, तर हामी यहाँबाट हट्दैनौँ भनिरहनु भएको छ।
हामी तपाईँलाई केही प्रतिक्रियाहरू पनि, उहाँहरूका प्रतिक्रियाहरू पनि देखाइरहनेछौँ। देख्न सक्नुहुन्छ यति बेला यो जुन बस्तीमा यति बेला त्रासको माहौल छ, एउटा सबैजना चाहिँ यहाँ बाहिर निस्किनु भएको छ, घरको बाहिर निस्केर आफ्ना चाहिँ बिलौनाहरू सुनाउनु भएको छ। यहाँ मिडियाहरू आउनु भएको छ, यहाँ केही अभियन्ताहरू पनि देखेका छौँ हामीले। उहाँहरूले पनि जुन यहाँ सुकुम्बासी बस्तीहरूको पक्षमा बोलिरहनु भएको छ। सुरक्षाकर्मीहरू पनि देख्न सक्नुहुन्छ। यहाँ हुन सक्ने सम्भावित मुठभेड अथवा भनौँ न केही हताहतीको स्थिति आएमा उहाँहरू पनि यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बिहानैदेखि नै यसरी अभियन्ता यस ठाउँमा बसोबास गर्ने, 20 वर्षदेखि बसोबास गर्ने यहाँका बासिन्दाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ आएर आवाज उठाइरहनु भएको छ। विशेष गरी त्रासमा हुनुहुन्छ, हामी कहाँ जाने भन्ने उहाँलाई एक किसिमको अब त्यो सरकारले जुन हिसाबले उहाँहरूलाई लजमा राख्ने भनेको छ त्यसमा पनि उहाँहरू विश्वस्त हुनुहुन्न। कसरी लजमा राख्ने, हामी 15-20 जनाको परिवारलाई लजमा राखेर साध्य पनि हुन्न। पहिला चाहिँ व्यवस्थापन गर्नु पर्यो, अनि त्यसपछि चाहिँ हटाउने हो, भत्काउने हो, जे जे गर्ने हो गरे हुन्छ, तर व्यवस्थापन नगरेसम्म हामी यहाँबाट डेक चल्दैनौँ, पाइला सार्दैनौँ भनिरहनु भएको छ। हस्, तपाईँको शुभ नाम?
छोराछोरी सबैको बराबरी हो, अधिकार हो। बास जबसम्म माटो छैन नि, माटो बिनाको काहीँ पनि बास बस्नु पाइँदैन।
भनेपछि तपाईँ डोजरसँगै पिसिन तयार सर्नुहुन्न?
मर्नु पर्यो त एक दिन मर्नुपर्छ नि त। हाम्रो बासै छैन गाँसै छैन भने त मरेर फाइदा छैन, बाँचेर फाइदा छैन त। उहाँले हामीलाई बाँच्न दिनु नदिनुको कारण के हो त? चुनावमा भोट भएर त्यहाँ नेता पुऱ्याउनु त हामीले हो नि त। भोट हाम्रो काम लाग्यो।
सबैजना एकजुट हुनुहुन्न कि क्या हो? कोही सर्दै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ,
होइन होइन, त्यो होइन होइन, सरेको होइन। उहाँहरूको पनि त्यहाँ अब त्यहाँ ऊ सामान के गर्ने हो भन्ने त हुन्छ नि त। अब त्यहाँ होइन, सरेको कोही पनि सर्नु भएको छैन।
अथवा यसरी बुझौँ अन्तव्यवस्था भएका मान्छेहरू सर्दै हुनुहुन्छ।
छैन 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 छैन, व्यवस्था छैन छैन छैन, त्यहाँ त्यस्तै गरी बस्या हुन् उहाँले।
सरकारले व्यवस्था गरेको छैन भनेपछि
छैन व्यवस्था गरे। एउटा सुन्नु न, 70 लाख 72 लाख सुकुम्बासीलाई एउटा दुईवटा कोठामा रुममा थुनेर त्यो कायम हुन्छ त? बस्ने बास पुग्छ त? एउटा जानलाई के जोगी हुनु पर्यो, कोही पनि बच्चा नहुनु पर्यो। होइन भने एउटा परिवारमा दुई चारजना त होला नि त। छोरा भएपछि बाबामा होला, छोराछोरी होला, नाति नातिनी होला, अट्छ नि त। माटो बिना बाटो भए त बास बस्ने पायो नि त।
भनेपछि त्यो लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन।
त्यो विकल्प होइन, त्यो विकल्प होइन, त्यो विकल्प होइन।
त्यसको
जमिनको बास चाहियो।
लजमा राख्ने दिएको समाधान होइन।
होइन, यस्तो लजमा राख्ने भएदेखि एउटा यतिको कहाँ लगेर राख्नुहुन्छ उहाँहरूले? कहाँ डिपार्टमेन्ट बनाउनु भएको छ? जमिन दिनु पर्यो, जमिन भएपछि
त्यो बाबुराम भट्टराईका पालामा बनेको भवन पनि छ अरे क्या,
त्यसले काम गरे भए त आज सुकुम्बासी किन यसरी लड्नु पर्थ्यो त? किन रुनु पर्थ्यो त आज आएर सडकमा?
त्यहाँ पनि नजाने।
नजाने, हामीलाई जमिन चाहियो। जमिन भएपछि यहाँ भाँडामा छौँ, लुगा धुन्छौँ, जे गरे बस्छ खान्छौँ हामी। उहाँले त त्यो ठाउँ त दिनु सक्नु पऱ्यो नि त।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउनु जाने हो र? हामी हनुमान बनाउनु जाने हो र? हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि। अन्त हामीलाई रहर छैन, हामीलाई बाध्यता छ नि त।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँको?
अब हाम्रो सब परिवार एउटा छोराछोरी परिवार सबै छन् नि, आउँछ भनेर बसेर हामी बसेको त धेरै वर्ष भइसक्यो, 25-30 वर्ष भइसक्यो।
कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ?
अनि अब छोराछोरी पाएन होला त, बच्चा बच्ची भएन होला त।
पुर्ख्यौली घर चाहिँ कहाँ तपाईँको?
अब पुर्खौली गरेर यहीँ भन्नु परेन, अब जहाँ बास बस्छ त्यहीँ हो, यहीँ हो, यही हो।
ए यहीँ पुर्ख्यौली घर यहीँ।
यही भएर हेर्नुहोस्, तपाईँहरूले पनि बाबु पत्रकार भाइ बहिनीहरूले न्यायको गर्नुहोस्, गरिब दुखीलाई पनि तपाईँले सपोर्ट गर्नुहोस्। पत्रकारहरू सबैलाई नराम्रो भन्नु हुँदैन, सबैले राम्रो न्याय छानबिन रहेर राम्रो समाज राखिदिनु होला, गरिबको आवाज सुनाइदिनु होला, त्यसमा धन्यवाद है हजुरहरूलाई धेरै धेरै।
तपाईँ आफै पनि निकै नै थकित हुनुभएको छ, थाक्नु भएको छ। अब भोलि त झनै डोजर चल्ने बेला त झनै गाह्रो हुन्छ।
अब के गर्ने भाइ, हजुरहरूको हातमा छ। हजुरहरूले राम्रो न्याय इन्फर्मेसन दिनुभयो भने न्याय होला, अब अन्याय दिनुभयो भने
हामीभन्दा पनि तपाईँहरूलाई बचाउन रवि लामिछाने स्वयं आउने सम्भावना बढी छ।
खोइ आएको त आज आउनु पर्थ्यो नि त, पछाउन आउने भए आज आउनुहुन्थ्यो नि त। भोट त हामीले उहाँलाई दिनुभयो त।
भोट माग्ने बेलामा छाती थाप्छु भन्नुभएको थियो, सुन्नुभयो होला।
थापिहाल्नु भने हामीले छाती थाप्नु पऱ्यो, उहाँले पछि थाप्नु हो नि होला। आउनु पऱ्यो नि त हाम्रो न्याय दिनलाई आउनुपर्छ।
डोजरभन्दा पहिला उहाँ आउन सक्नुहुन्छ भोलि।
उहाँ आउनु, अहिले आउनु, अझै आउनुहुन्छ भने हामीलाई उहाँ टाइम छ, अझै बोलाउनु सक्नुहुन्छ भने हामी त्यसमा उहाँलाई के बोल्नुपर्छ हामी बोल्छौँ त्यतिखेर।
उहाँले त भनिसक्नु भएको छ तपाईँहरूको बस्तीमा डोजर चल्यो भने सबैभन्दा पहिला छाती म थाप्छु भन्नुभएको छ।
अब मुखले भनेर भएन नि। ए बाबु, म यता सुन्नु न, भन्नुभयो उहाँले भन्नुभयो, तर आउनु पर्थ्यो नि त। यत्रो जनता यस्तो पीडित भएर यसरी रोएर बस्दाखेरि उहाँले देखा पर्नु परेन? देख्ने अब कुरिरहेछौँ, आउनुहुन्छ भने।
भनेपछि रवि लामिछानेलाई कुरेर बस्नु भएको छ तपाईँ।
हस्।
उसले छानबिन गरोस्, अब उसले हामीलाई के चाहन्छ होइन, जनता होइन भने होइन भनोस् होइन, जनता हो भनेदेखि उसले हामीलाई हेर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु। त्यो त कुरा मात्रै हो, खै हामीलाई खबर आएको छैन, त्यसले समाचारमा भनेर मात्रै त अहिले समस्या समाधान भएको छैन नि त, छ त।
छैन नि। उसले हामीलाई अब के गर्न खोजेको हो, उसले के चाहन्छ होइन, के जनता होइन यो देशको नेपालको, के हामीले जिताएकै होइन भन्न पर्यो होइन। अब भोट नदिँदा चाहिँ हामी गरिब गुरिया हेर्ने हो सुकुम्बासीलाई होइन, हेर्ने हो भने अब अहिले भोट जितिसक्यो, पहिला नि धोका त दिएको हो उसले होइन, तर पनि अब जनता हो के अरे अब होस् न त भनेर होइन हामीले भोट हाल्यौँ, जितायौँ। अहिले लास्टमा चाहिँ अब उसले हामीलाई हजुर हामी 4 जना छौँ हजुर। 25-26 वर्षदेखि बसेको। अहिले चाहिँ अब बालेनले जितिसकेपछि हामीलाई यसरी गर्न थाल्यो नि त। फेरि अब बालेन सरले के चाहनुहुन्छ उहाँले होइन, जनता होइन मेरो जनता मलाई चाहिँदैन, अब मन्दिर भएपछि जनतै नचाहिने हो त, होइन होला नि त। हो त्यो चाहन्छौँ। अब उसले के चाहन्छ होइन, अब जसरी होस् हामीले बास पाउनु पर्यो होइन, व्यवस्थापन गर्नु पर्यो। हामीले अब मल खोजेर उसले मल दिनै पर्छ भन्ने पनि होइन होइन, हामीलाई अब व्यवस्थापन गरोस्, उसले आफ्नो जनतालाई कसरी सुरक्षा दिने। अब बाटो यता सुन्नु, बाटो मात्रै सफा भएर त भएन, जनता चाहिँ कहाँ बस्ने त, खान नि पर्यो बस्न नि पर्यो होइन। जनतालाई चाहिँ छैन, जनताको चाहिँ घरबास छैन, बाटो मात्रै बनाउने, रोड मात्रै बनाउने, देश मात्रै सफा गरेर त जनता नभएपछि त काम छैन होला होइन। अब कति मभन्दा पनि अझै पनि हामी त बिहान बेलुका खान सक्छौँ होला, नाजुक चाहिँ जनता कतिजना हो अझै होला त होइन, कति बिमारी परिराखेको होला, बसिराखेको होला, खाने बास छैन होइन, कति चिन्ता होला, त्यही माथि बस्ने बास पनि भत्काइदिएपछि अनि के हुन्छ भन्नु न। त्यो ठाउँमा आफूलाई राखेर हेरोस् बालेनले भन्छु म चाहिँ, भन्न चाहन्छु।
अब 24 घन्टाभन्दा पनि कम समय छ बालेनले डोजर लगाउन। उहाँ ब्याक हुने सम्भावना त्यस्तो देखिँदैन, उहाँ त्यो मुडमा पनि हुनुहुन्न जस्तो लागिरहेछ।
त्यस्तो मुडमा नभयो भने त्यही तरिकाले चल्नु पऱ्यो नि त जनता पनि होइन। हामी पनि मर्नै चाहन्छौँ बरु, के छ त, हामी बस्ने बास खाने गाँस छैन भने त्यो मरेर पनि हामीलाई के उनै
20,000 प्रहरी 20वटा डोजर लगाउने रे।
अब त्यो डोजर लाउने त्यसरी मार्ने नै हो भने त मारोस् न त, अब भन्न के सक्छौँ र हामीले होइन। हामी मर्न पनि तयार छौँ फेरि।
यहाँ केहीले फेरि सामान सारेको पनि देख्यौँ हामीले।
त्यो त अब त्यहाँ बस्नेहरू नाजुक स्थिति, अब कति दिमाग सबैको एउटै हुँदैन नि त, कति दिमाग होइन, अब कमजोरी दिमाग पनि होला, कोही बिमारी होला। अब त्यो बिमारी डोजर ल्याउँदै गर्दा आफू मर्न पऱ्यो चाहन्छ, अरूलाई मार्न चाहँदैनौँ नि त। ऊ जस्तै त्यो बालेन जस्तै बाँदरको दिमाग भएको त छैनौँ हामी होइन। अब कोही होला नि त आफ्नो आमा बाउ बिमारी होला के होला, त्यहाँ डोजर ल्याएर हान्दाखेरि आफू त मर्न चाहन्छ भने तिनीहरू मरेको आफ्नो आँखाले देख्न चाहँदैन नि त, त्यस्तो हो नि त।
ए भनेपछि यहाँबाट बसाइ सर्नेहरू के आकलन छ भने अन्त व्यवस्था भएकाहरू सर्दै हुनुहुन्छ, नभएकाहरू यहीँ बस्दै हुनुहुन्छ, त्यस्तो हो र?
होइन, त्यस्तो व्यवस्था भएको होइन, छँदै छैन, व्यवस्थै गरेको छैन।
ए उहाँ सर्ने
के कोहीलाई उसले छानेर त्यस्तो व्यवस्था गरेको हो भने ल्याओस् न त नजिक होइन, त्यस्तो हुँदै होइन। यो दुख बिमारी हुनेहरू, रोगी बिमारीहरू चाहिँ कोठा सरेको होला सायद भन्छु है म, त्यस्तो हो होइन।
हजुर।
बालेनले के जनता होइन यो देशको भन्न पर्यो होइन। बालेन सरकार आएर सुकुम्बासी उठाएर ऊ ठुलो मान्छे बन्ने त होइन नि त, होइन र? के बालेनले सुकुम्बासीलाई जुन नेता आयो नि सुकुम्बासी उठाएर ठुलो पदमा जाने हो त? अरू धनीमनीको मात्रै बालेन मन्त्री हो, गरिबको चाहिँ होइन, गरिबले भोट हालेको होइन हो। म चाहिँ त्यो भन्न चाहन्छु होइन।
भनेपछि इट्टाको जवाब पत्थरले एउटा त्यो छ नि भनाइ, त्यसरी नै जवाफ दिने तयार।
त्यो ठाउँमा जुनसुकै उसको आमा बाउ सोहनी छोराछोरी बिमारी होस् होइन, त्यो ठाउँमा उसलाई चाहिँ अरूले आएर हान्ने, उसको घर भत्काइदियो भने त्यो कस्तो, त्यसले चाहिँ के सोच्छ, त्यसको दिमागमा चाहिँ के छ होइन? हामी पढे लेखेको पनि छैनौँ, हामी काम गरेर भारी बोकेर खाने मान्छे हो, हामी बोल्न पनि जान्दैनौँ है। फेरि हाम्रो सोचाइमा चाहिँ उसले पनि आफ्नो आमा बाउ त्यस्तो हालतमा, आफ्नो सहनी छोराछोरी होइन, त्यस्तो हालतमा उसलाई त्यसो भयो भने उसले चाहिँ के सोच्छ होला त, के गर्छ होला त? मन्त्री आफू घुम्ने टेबलमा बसेर मात्रै शान्ति होला त? हुँदैन नि। त्यो छोराछोरीको पीडा त आफूलाई हुन्छ होला होइन।
तर उहाँहरूको कुरा चाहिँ अब केही महिनापछि बाढी आउँछ, तपाईँहरूलाई अझ बढी जोखिम हुनसक्छ, त्यसैले सुरक्षित स्थानमा लगेर सारौँ भनेर तपाईँहरूको बारेमा सोचेर पो हो कि?
सोचेर हो भने त पहिला हामीलाई व्यवस्थापन गर्नु पर्यो नि त, पर्दैन त? एक्कासी एउटा चराले त, एउटा कुकुरले त आफ्नो छोराछोरीलाई बास राखेको हुन्छ होइन, खानेकुरा छैन भने खोजेर ल्याएर दिएको हुन्छ। बालेन त त्यस्तो हो नि त हामी जनताको लागि त, हो क्या नि भन्नु त?
मत भोट हाल्नुभयो घन्टीलाई?
हालेको घन्टीलाई जिताएको हामीले हो होइन, हामी भोट हालेर उसलाई जिताएको।
ए अँ।
एउटा कुकुरले त आफ्नो छोराछोरी भनेर त्यो दिमाग छैन नि त त्यसको त होइन, मन त छ नि कुकुरको पनि। त्यति सोच्छ भने बालेनले हामीलाई किन नसोचेको? हामी कुकुर हो त?
होइन? बालेन कुकुर हो त?
उहाँहरू त के छ भने जहाँबाट आउनुभएको जुन पुर्ख्यौली गाउँ छ त्यहीँ नै जानुहोस् तपाईँहरू भन्ने पनि कुराहरू गरिरहनु भएको छ।
हो हो, त्यस्तो पुर्ख्यौली हाम्रो सम्पत्ति भयो, त्यस्तो गनाउने ठाउँ को बस्छ भन्नु त? होइन भन्नु त हो कि होइन? बालेन सुन्नु होइन, बालेनले छ नि हाम्रो व्यवस्थापन, हाम्रो जग्गा जमिन भएदेखि हामीलाई गनाउने ठाउँमा बस्न मन छैन। तपाईँलाई मन छ च्यातेको लुगा लाएर हिँड्ने? तपाईँ नयाँ किन सक्नुहुन्छ? च्याते लुगा लाएर हिँड्नुहुन्छ तपाईँ? कसैलाई देखाउन चाहनुहुन्छ आफ्नो दुःख? चाहनुहुन्न नि।
बालेन सरकारको दुईवटा कुरा मलाई खुब मन परेको छ अहिले, याद पनि आउँछ मलाई। बोल्न दे सरकार, गरिबको चमेली सुन्दैन कोही छैन भनेर यो बालेन सरकारले कुनै बेला बोल्दै गर्दै हुनुहुन्थ्यो। आज त्यो अवस्था जनतालाई आइसक्यो। बोल्यो कि समातिन्छ, बोल्यो कि घर तोडिन्छ, होइन? यो सुकुम्बासी बस्तीलाई 24 घन्टा अल्टिमेटम दिएर जुन चाहिँ ताण्डव गर्न खोजिरहेछ यो सरकार, यो सरासर गलत हो। यसको हामी विरोध गर्छौँ, घोर विरोध गर्छौँ। जति विरोध गरे पनि यो पुग्दैन। तराईका जनताहरूलाई त्रासित पारेर झुक्क्याएर राज्यले तराईमा तोडिसक्यो, वीरगन्जलाई उत्पात गरिसक्यो, अब काठमाडौँलाई गर्दैछ। यो चाहिँ गलत काम हो।
तर अब तपाईँ पनि एउटा दलमा आबद्ध हुनुहुन्छ होइन, यो यस्तो भइसकेपछि एउटा किसिमको सरकारले अल्टिमेटम दिइसकेपछि भनौँ न यस्तै किसिमका विभिन्न आएपछि तपाईँहरू यहाँ राजनीतिकरण गर्न, राजनीति गर्न आउनुहुन्छ, तपाईँहरूको पनि ठ्याक्कै भन्ने हो भने चाहिँ केही स्वार्थ लुकेको छ, साँच्चै नै यो बस्तीको पक्षमा बोल्न आउनुहुन्न भन्ने आरोप तपाईँहरूलाई लाग्न सक्छ, लाग्छ।
म एकदमै क्लियर तपाईँहरूलाई भन्छु, पत्रकार मित्रहरूलाई, आजभन्दा 6 महिना अगाडि बाढी आएको थियो। बाढी आएको सिजनमा सबभन्दा पहिले राहत लिएर पुग्ने मान्छे म हुँ, म समाजसेवी हुँ। त्योभन्दा अगाडिको वर्षमा पनि हेर्नुहोस्, मै पुग्या हो। कुपन्डोल चौकीमा चौकीको सबै सामानहरू यताउता हुँदाखेरि मैले त्यहाँ सबै हाम्रो के भन्छ आदरणीय प्रहरी दाजुभाइहरूलाई बर्सातीदेखि लिएर हरेक कुरा मैले किनेर दिया हो। त्यसकारण समाजमा देखिएको समस्याहरूको बारेमा म बोल्छु, त्यसको बारेमा म भन्छु, त्यसको समस्या समाधान कसरी हुन्छ त्यसको लागि म केही नभए पनि त्यहाँको जनतालाई जागृत गर्छु। रह्यो कुरा म त्यही जोड्दैछु र हो, एकदम एक्ज्याक्ट कुरा म उचाल्नै आएको हो।
जागृत हो कि जनतालाई यहाँ उचाल्न आउनु भएको भन्ने पनि छ क्या तपाईँहरू?
किनभने जनतालाई कति टाइम चाहियो? तपाईँले भन्ने बित्तिकै यो खाली हुन्छ यो घर?
20 वर्षसम्म त पुराना दलको सरकार थियो, किन हटाएन, किन व्यवस्थापन भएन?
तपाईँ होइन, त्यही म भन्दैछु, नयाँ सरकारले नयाँ तरिका, नयाँ सरकारले नयाँ तरिकाबाट गर्न सक्थ्यो यसलाई व्यवस्था।
उहाँहरूलाई हामीले बाधा पारेको छैन नि त, बाटो खुल्ला गरिदिएछ होइन, खोला खुल्ला गरिदिएछ। हामीले बाटोलाई खोलालाई नापेर दिएर उहाँहरूले बस भनेको ठाउँमा बस्यो। ती कि त्यति बेला बस्न दिन हुँदैन थियो। अब त जहाँ धन छ त्यहीँ मन छ भन्नुहुन्छ होइन। हामी एउटा काँटीको त्यो घर भत्काउने रे नभत्काउने भन्दा त केही पनि हुँदैन, भत्काउने रे भनेपछि त्यो काँटीहरू काँटीकै माथि त्यसलाई पनि पैसा परेको छ नि त। म त्यहाँ माटो
तपाईँको पसिना बगेको छ त्यसमा।
भर्दाखेरि सर म 3 दिनसम्म ज्वरो आएर मेरो जिउ पुरै चलाउनै भएन। तर किन होला त, किन बस्यौँ होला त? हामी सुखी भए होइन, सुख पाएको भए त्यो बेजोत ठाउँमा सुकुम्बासी भने हामीलाई कस्तो घृणा छ। मैले एकचोटि मैले जुस पसल गर्नु पऱ्यो भने तिनकुने पेट्रोल पम्पमा हजुरले त्यहाँ देख्नु भएको छ है, एउटा तिनकुने पेट्रोल पम्पभन्दा तल्लोपट्टि एउटा मैले सटर लिएको थिएँ, बुक गरेको थिएँ। अनि मैले साउजी एडभान्स लिनु न त 500 भने होइन मैले तपाईँलाई दिइसकेँ, आएर बस्नु न भन्नुभयो होइन। मैले चिया जुस पसल गर्नु पऱ्यो भनेर मैले बुक गरेको कोठा मैले उहाँले एडभान्स लिनुभन्दा पनि मान्नु भएन। अनि
अब के भन्नुहुन्छ त, जुन अब सरकारले त अब बालेनजीले त ठाडो निर्देशन दिइसक्नु भएको छ, 20वटा डोजर 15,000 भन्दा बढी सुरक्षाकर्मी तैनात गर्ने तयारी छ।
होइन हामीलाई मारोस् भने मेरो भनाइमा चाहिँ अरूले के भन्नुहुन्छ होइन,
अब के भन्नुहुन्छ?
त्यही त सुरक्षाकर्मी उहाँसँग छ होइन, आर्मी उहाँसँग छ, पुलिस उहाँसँग, हामीलाई मारोस् क्या पहिला, सुकुम्बासी सबैलाई पेलेर मारोस्।
20वटा डोजर आउँदैछन् तपाईँहरूको घर भत्काउनलाई।
मेरो जस्तो पीडा सबैको हो।
सबैको पीडा हो,
मेरो भनाइ भने चाहिँ हामीलाई मारोस् अनि मन माने हामी देख्दैनौँ नि त, हाम्रो मन पनि रुँदैन, हामी पनि रुँदैनौँ, हामीलाई पीडा पनि हुँदैन। हामी आज रातभरि सुतेको छैनौँ, हामीले खाना पनि, मैले बिहान खाउँ भनेको खानै मन लागेन, यो मनमा यत्रो ढिको आयो, मलाई खानै मन लागेन, खानै मन लाग्यो।
त्यति धेरै पीडा छ है। तर तपाईँहरूलाई के कहिले चाहिँ खोलाले तर्साउँछ, कहिले सरकारले तर्साउँछ, कहिले पनि सुखको साथ।
त्यही त बरु मर्नु बेस, मलाई यो हरेक क्षणमा मर्नु बेस, मलाई मारिदियोस् जस्तो लाग्छ मलाई त। मेरो सोचाइमा चाहिँ मैले हिजो अस्ति त्यही भनेको छु, बाबु यो घर बनाएको यो दृश्य हेर्नुभन्दा बरु हामीलाई पेलेर मारिदियोस्, मर्न चाहन्छ, हामी मर्ने सर, उहाँ मात्रै बाँचिरहोस्, अजम्मरी पारेर उहाँ बाँचिरहोस्, उहाँ कहिल्यै नमरोस्, उहाँको लामो आयोस्, हामीलाई डोजरले पेलेर बारिदियोस् भन्ने त्यही मात्रै मेरो धारणा त्यही हो सर। मलाई त्यही लाग्छ।
यसमा त तपाईँहरूलाई अनि व्यवस्थापन गर्ने लजमा राख्ने भनेको छ नि त। अनि बालेनजी
अनि लजमा त्यो नपत्याउनु छ त्यस्तो कुरा। लजमा बसेर को साध्य लाग्छ?
अनि बाबुराम भट्टराईको पालामा बनेको चाहिँ बनाइसकेकोमा लज राख्ने भन्नु तपाईँ जाने कि नजाने
एकजना हो र। अब त्यो त अब होइन, म त काहीँ पनि नजाने, मलाई मेरै घर चाहिन्छ, मलाई होइन भने मारिदियोस्, मलाई होस्, पहिला हामीलाई मारोस् अनि घर बनाओस्, भत्काइदियोस्, उसको मनमानी ऊ लामो आयु लिएर बाँचोस्, हामीलाई मारिदियोस्।
अब भोलि त डोजर लिएर आइहाल्नुहुन्छ।
मेरो भनाइ भने त्यही हो। मलाई मर्न चाहन्छु म मर्न चाहन्छु। मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको मल होला, मेरो सानो झुप्रो पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। म ज्वरो आएर कस्तो गाह्रो भएको थियो, म त्यो माटो भर्दाखेरि। मलाई मर्न चाहन्छु, मलाई मारिदियोस्। मलाई मर्नुभन्दा मेरो चारजना छौँ हामी चारैजनालाई मारिदियोस्। अब देख्न पनि परेन, यो व्यवहार गर्नै परेन, यो सुन्न पनि परेन, यो जहिले तहिले यस्तै झ्याङझ्याङ, जहिले तहिले यस्तै माया मार्न नसक्ने, आफ्नो धन परेछ, मन परेछ है, धेरै गाह्रो भएको छ। उहाँ चाहिँ लामो आयु लिएर बाँचिरहोस्, हामी सुख बस्छ।
अब के भन्नुहुन्छ त, सधैँ त्रासमा बस्ने त्रासको जिन्दगी बनेको छ।
मेरो भनाइ भने त्यो मेरो भनाइ भने त्यही हो।
अब बालेनजी अब उता त्यो याक्सुङ उफ्रिँदै हुनुहुन्छ, जसरी
उहाँले सत्य कुरा गर्नुहुन्छ भने, उहाँले सत्य कुरा गर्नुहुन्छ भने हामीलाई व्यवस्थापन गरिदिनु भएको होस् होइन, सक्नुहुन्छ भने व्यवस्थापन।
व्यवस्थापन गरिदिए तपाईँ जानुहुन्छ?
अब हामीलाई जग्गा दिनुभयो, हामीलाई घर दिनुभयो, जाने हो नि। अब यो खोला पस्छ, हामीलाई पनि रहर छ र किन हो त, किन हो त?
डर छ नि होइन?
गरिबको कारणले हो नि त। हामी बेसरी धनी भए भए त्यो खोलाको डिलमा बेचोत गरेर होइन, सुकुम्बासी बनेर यस्तो भएर बस्ने हामीलाई पनि रहर होइन नि त। हामीलाई के व्यवस्था परिदिनु गर्यो कि डोजर लाएर सबै मारिदियोस्, सबै मारिदियोस्। मेरो जस्तो पीडा सबै रोगका छन्, रातभरि सुते छैन आज, कोही पनि निन्द्रा छैन, भोक छैन। भात खाउँ भने त घाँटी बार गर्न मैले भात सात केही पनि नखाइकन यत्रो मनमा यत्रो ढिको आउँछ, कस्तो अशान्ति हुन्छ, जेहरू त्यही माया लाग्छ। मेन कुरो जाने कहाँ?